स्वदेशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ, स्वदेशमा स्वरोजगार कसरी बढ्न सकिन्छ, कहाँ जब पाइन्छ भन्ने कुराहरू एउटा छ भने अर्को चाहिँ विदेश जाँदाखेरि नठगिकन कसरी जान सकिन्छ भन्ने यसको चाहिँ सूचना दिने एउटा हाम्रो प्रयास पनि हो। त्यस कारणले कोशी हामीले अब एकदमै छोटो समयमा हामीसँग चाहिँ यो शीर्षकमा बजेट पनि थिएन, हामीले फरक फरक शीर्षकका बजेटहरूलाई रकमान्तर गरेर यसलाई चाहिँ सानो बजेटमा चाहिँ कार्यक्रम गरिरहेको हुनाले अब अहिलेलाई हाम्रो एक लेभलको चित्त बुझ्दो भएको महसुस हामीले गरेका छौँ कोशीमा। अब मधेसको हामी आज बेलुका समापन हुँदै गर्दा मधेसको पनि हामी त्यसलाई इभ्यालुएसन गर्छौँ र बाँकी रहेको 5वटा प्रदेशको राम्रै हुन्छ र यही तरिकाबाट जान सक्यो भने
कतिजनाले रोजगार पाउँछ जस्तो छ, त्यस्तो केही आँकडा लाउनु भएको छ तपाईँहरूले?
रोजगार मेलाको उद्देश्य भनेको चाहिँ हामीले कतिजनालाई स्पोर्टमा जागिर खुवाउने भन्ने विषय थिएन र होइन पनि। हामीले चाहिँ यो रोजगारदाता कम्पनीहरू र रोजगार खोजीमा रहेका नागरिकहरूलाई एउटा जोड्ने, एउटा पुलको काम गर्ने र एउटा सूचना दिने र यसबाट हामीले पनि केही सिक्ने, हामीले के गर्दाखेरि चाहिँ यो देशमा रोजगार सिर्जना गर्न सकिन्छ, के गर्दाखेरि स्वरोजगार बनाउन सकिन्छ भन्ने यो सिक्ने चाहिँ एउटा चाहिँ मन यो अनुभवको रूपमा, मौकाको रूपमा यसलाई चाहिँ लिन खोजेका थियौँ हामीले, त्यो वातावरणको रूपमा लिन खोजेका थियौँ। त्यस कारणले त्यसमा एक हदसम्म हामी सफल हुन्छौँ भन्ने हामीलाई लागिरहेको छ। तर यसले सफलता र असफलता भन्दा पनि तपाईँको चाहिँ हामीले सूचना कति दिन सक्यौँ यो समाजलाई भन्ने कुरा हो होइन। त्यस कारणले हामी त्यो सूचना दिनलाई चाहिँ हामी सफल नै हुन्छौँ, सक्सेस छ भन्ने लाग्छ। पार्टीको बजेट हो कि भन्ने आरोप चाहिँ लगाउनु हुन्छ जस्तो मलाई लाग्दैन, किनभने सरकारले हरेक वर्ष ल्याउने बजेटमा कुनै न कुनै पार्टीका, हाम्रो अहिलेको शासकीय स्वरूपलाई हेर्दा कुनै न कुनै पार्टीका सांसदज्यूहरू चाहिँ मन्त्री बन्ने भएको कारणले अनि त्यो ब्लेम लगाउनु चाहिँ उचित हो जस्तो मलाई लाग्दैन। न हिजो न आज न भोलि हामीले चाहिँ त्यो ब्लेम लगाएका पनि थिएनौँ र त्यो लगाउनु उचित हो भन्ने मलाई लाग्दैन। र अब बजेट बनाउँदाखेरि सबै मन्त्रालयले, सबै मन्त्रालयका मन्त्रीज्यूहरूले, सबै मन्त्रालयका सचिवज्यूहरूले बजेट पठाएर नै त्यो बजेट बन्ने हो मेरो बुझाइमा, र म त्यसै गरी त्यही प्र्याक्टिसमा म छु। त्यस कारणले अब म यो भन्न सक्दिनँ कि मलाई थाहा नभइकन बजेट बन्यो म भन्न सक्दिनँ, किनभने हामीले नै बजेट सिग्नेचर गरेर पठाएका छौँ मन्त्रीज्यूहरूले। त्यस कारणले अब त्यो विषयमा मेरो व्यक्तिगत रूपमा त्यति धेरै
त्यसो भए तलब वृद्धि चाहिँ किन गराउन लाउनु भएन तपाईँले?
तलब वृद्धि होइन, मेरो कार्यक्षेत्र, मेरो अधिकार क्षेत्र, मेरो श्रम मन्त्रालयभित्र बजेट बनाउने त्यो मेरो आफ्नो कार्यक्षेत्र हुन्छ, त्यसमा हामीले ध्यान दिएका छौँ होइन।
या त फेरि श्रमिकहरूको हकमा चाहिँ किन बजेट आएन?
अब यो कर्मचारीको तलब वृद्धि गर्ने विषय चाहिँ मेरो मन्त्रालयले लेखेर पठाउने विषय होइन। हामीले बहस गर्ने कुरा, छलफल गर्ने कुरा, रोजगार सिर्जना कसरी गर्न सकिन्छ, श्रम बजारमा कसरी चाहिँ श्रमिकहरूलाई हित हुने काम गर्न सकिन्छ, यो बहसमा हामी चलाउन सक्छौँ, चलाएका पनि छौँ। तर कर्मचारीको तलब बढाउनु पर्यो भनेर मैले लेखेर पठाउने होइन।
गल्ती कहाँ भएको छ त्यसलाई औँलाउने हो। जस्तो कि रवि लामिछानेज्यूको बारेमा हामीले कुरा जुन राख्यौँ त्यो सत्य हो कि होइन त्यसको त छानबिन हुनु पर्यो। त्यसैले समिति गठन गर्नु पर्यो। त्यही समिति गठन भयो, त्यसैले हामी चुपचाप छौँ अहिले।
हजुर सर, यो समितिले चाहिँ सत्य निष्पक्ष छानबिन गर्छ भन्नेमा आशावादी हुनुहुन्छ?
त्यो त गर्नै पर्यो नि, आशावादी त जहिले पनि हुनु पर्यो।
नेपाली कङ्ग्रेस अहिले पछिल्लो समय चाहिँ ठ्याक्कै कुनै कुरा मिलेर चाहिँ मौन बसेको हो कि भित्रभित्र तपाईँहरूको केही कुराकानी भएको छ रविजीसँग?
रविजीसँग कुरा भएको, शेरबहादुरजीसँग कुरा भएको छ छैन मलाई थाहा भएन, अरूसँग कुरा भएको छ छैन मलाई थाहा भएन, तर त्यो कुरा पनि सार्वजनिक हुनु पर्यो नि। त्यो सार्वजनिक मुद्दाको कुरा हो, सबैलाई थाहा हुनु पर्यो, पीडितहरूलाई थाहा हुनु पर्यो, जसले पैसा दिएको छ उनीहरूको त पैसा फिर्ता आउनु पर्यो। त्यसैले यो सार्वजनिक गर्नुपर्छ भन्ने मेरो भनाइ। हस्।
बजेट
मुलुकको चाहिँ उत्पादन वृद्धि गर्ने र रोजगारी वृद्धि गर्ने सम्बन्धमा नयाँ नयाँ प्रस्तावहरू लिएर आएको छ र पुरानोदेखि चलिआएका राष्ट्रिय महत्त्वका योजनाहरूलाई चाहिँ अगाडि बढाउने, तिनीहरूलाई चाहिँ सम्पन्न गर्ने देखि लिएर चाहिँ नयाँ ढङ्गले हाम्रो आफ्नो मुलुकको चाहिँ नि प्रविधिहरू, परम्परागत प्रविधिहरूलाई पनि विकास गर्ने, त्यसलाई चाहिँ औद्योगिकृत गर्दै लैजाने र हाम्रो चाहिँ जस्तो भन्नु न स्थानीय तहमा चाहिँ बनाइने मदिरालाई ब्रान्डिङ गर्ने, त्यो टेक्नोलोजीलाई चाहिँ के भन्दाखेरि व्यवस्थित गर्ने, औद्योगिकृत गर्ने हैन। गाँजाको सम्बन्धमा त गत वर्षको बजेटमा पनि चाहिँ आएको थियो, गाँजालाई चाहिँ औषधीय प्रयोजनको निम्ति चाहिँ ऐन बनाएर हैन त्यो खेतीलाई व्यवस्थित गर्ने, यो सम्बन्धका कुरादेखि लिएर अरू थुप्रै नयाँ हैन नारीहरूलाई चाहिँ नि एउटा विकासको मूलधारमा र राजनीतिको मूलधारमा उत्पादनको चाहिँ नि क्षेत्रमा चाहिँ प्रभावकारी बनाउने ढङ्गले चाहिँ नि प्रधानमन्त्री छोरी हैन सम्बन्धी योजनादेखि लिएर यस्ता तमाम चाहिँ नि नयाँ चिजहरू आएका छन्। यो बजेट एकदमै उत्पादनमुखी र रोजगारमुखी छ। व्यक्तिमा चाहिँ जोडेर हेर्न हुँदैन कि प्रधानमन्त्री भनेको व्यक्ति होइन, एउटा संस्था हो र त्यो संस्थासँग जोडेर अरू पनि थुप्रै योजनाहरू चाहिँ नि विगतदेखि आउने गरेका छन्। यो बजेटमा मात्रै होइन, विगतदेखि आउने गरेका छन्। कुनै राष्ट्रपति भन्ने एउटा हाम्रो चाहिँ सम्मानित संस्थासँग जोडिएर आएका छन्, कुनै प्रधानमन्त्री भन्ने संस्थासँग जोडिएर आएका छन्। यसलाई पर्सनिफाई गर्नु हुँदैन, व्यक्तिसँग लगेर जोड्नु टाँस्नु हुँदैन।
खेलकुद मन्त्रीले, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले झन्डा हल्लाउँदै फरर हिँड्नुपर्ने चाहिँ अब आवश्यकता देखिँदैन। तपाईँहरूको हैसियत के हो, तपाईँहरूको विदेशीका सामु अगाडि इज्जत के हो, सब देखाइदियो। सन्दीप लामिछानेको भिसा रोकेको होइन नि त, यो त सिङ्गो नेपालमाथि अपमान गरेको। उसैले विश्वकप आयोजना गर्छ, ऊ आयोजक स्वयं आफै अमेरिका भन्छ, अनि उही आयोजकले चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई, त्यो पनि क्यानले स्वीकृत गरेको, नेपाल क्रिकेट एसोसिएसनले, अन्तर्राष्ट्रिय क्रिकेट सङ्घले पनि मान्यता प्राप्त गरेको, नेपालको उच्च अदालतले पनि फैसला गरेको, यति प्रमाण र आधार हुँदाहुँदै पनि यदि भिसा दिँदैन भने सन्दीप लामिछानेलाई भिसा नदिएको होइन, सिङ्गो नेपालीलाई तपाईँको अपमान गरेको। मैले आज संसदमा प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई स्पष्ट भनेको छु, परराष्ट्र मन्त्री लगायतलाई, तपाईँले राष्ट्रिय झन्डा हल्लाउनुको अब कुनै तुक रहेन, तपाईँहरूको हैसियत देखाइदियो अमेरिकाले। त्यो भएको हुनाले सम्भावना छ। अहिले पनि प्रधानमन्त्रीले राजदूतलाई बोलाएर, किनभने सन्दीप लामिछानेको भिसा प्रकरण भनेको कुनै व्यक्तिलाई दिएको होइन, यो देशको खेलाडी अन्तर्राष्ट्रिय जगतमा त्यो पनि विश्वकप खेल्न जानका लागि दिने हो, त्यो भिसै आवश्यकता पर्दैन वास्तवमा भन्ने हो भने। मन्त्रीहरूले बोलाएर, राजदूतले बोलाएर 15 दिन 20 दिन कति दिन गेम छ, त्यसपछि फर्किने गरेर राज्यले लिन सक्दैन भने अब त लाचैर भयो नि त, लम्पसारवादी भयो नि त। विदेशीको दलाल कस्तो हुन्छन् भने यस्तै हुन्छन् दलालहरू।
मुलुक कानुन अनुसार चल्नुपर्छ भन्ने पद्धतिका लागि धेरै समय लड्नु पर्यो, सयौँले शहादत प्राप्त गर्नु पर्यो। अहिले पनि हुकुमी शासन, काहीँ निर्देशन छैन, गृह मन्त्रालयबाट एउटा पत्र गएको छैन, पुलिसकामा एउटा चिठी गएको छैन। के अरे त भन्दाखेरि बेलुका मापासे गरेकोलाई बिहान सडकमा उपस्थित गराउनु पर्यो अरे। पुलिसभित्रै ट्रेनिङ लिएको मान्छे मात्रै ट्राफिकमा जान पाउँछ, जो पायो त्यही पुलिसभित्र पनि जान पाउँदैन। अनि बेलुका खाना त्यो मापासे गरेर दङ दङ गनाउँदै सडकमा लड्दै हिँड्ने मान्छेले सवारी साधनलाई के गर्ला, कसरी रोक्ला, कसरी त्यसले श्रम गर्ला? फेरि श्रमको पनि आफ्नै कानुन हुन्छ। बिना कानुन जसलाई पायो त्यसलाई सडकमा उतार्ने काम गैर कानुनी र गैर संवैधानिक हो। मान्छेको प्रेस स्वतन्त्रतासहित मानव अधिकार, कानुनी राज्य, उसको पनि स्वतन्त्रताको अधिकार हुन्छ, त्यसलाई हनन गर्ने काम गृहमन्त्रीले गर्नुभयो। हामीले कानुनी राज्यका लागि लडेका हौँ, कसैको सनकका भरमा शासन चलाउने पद्धतिका लागि होइन। सनकमा कतिखेर त्यो ट्विट गरिदिने, कहिले फेसबुकबाट गरिदिने, कहिले ट्विटरबाट गरिदिने, यो पद्धतिका विरुद्ध हो। कानुन बनाऊ, कानुन अनुसार शासन चलाउँ, तर यो गलत थियो, त्यसैले हामीले त्यो बारेमा गऱ्यौँ। अहिले गृह मन्त्रालय वास्तवमै लथालिङ्ग अवस्थामा पुग्यो। त्यहाँको सरुवा बढुवा हेर्नुहोस्, हिजो सुन केसमा दोषी देखिएका मान्छेहरूलाई सिडिओ बनाएर पठाउने प्रचलनको सुरुवात भयो। हिजो सडक एउटा पक्षमा आउँदा एउटा कुरा गर्ने, अर्को पक्षमा आउँदा अर्को कुरा गर्नेको पद्धतिको विकास भयो। उहाँ सत्ताका लागि सबै कुरा सत्ता पक्षको, विशेष गरी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको सत्ताका लागि जे जे उहाँहरूले भन्नुभयो त्यो शरणमा गएर मुलुकलाई, यस्तो संवेदनशील मुलुकलाई एउटा तपाईँको निर्देशन त्यो पनि फेसबुकमा भरमा मन्त्रालय चलाउनु पर्यो। गृह मन्त्रालय असाध्यै संवेदनशील मन्त्रालय हो, त्यसलाई कहिलेकाहीँ ट्रायल गर्ने, मिडिया ट्रायल गरेर प्रमोसनका कुराहरू निकाल्ने, एकछिन अगाडि एउटा भोलिपल्ट अर्को, त्यहाँ बार्गेनिङका कुराहरू आउन थाले भन्ने बाहिर आएको छ। यो सत्य नहोस्, तर कानुनी राज्य अनुसार मुलुक चल्नुपर्छ। यो निर्देशन सनकका भरमा होइन, कानुन अनुसार मुलुक चलाउने होइन, सनकका भरमा मुलुक चलाउन पाइन्छ। उहाँलाई मन लागेका कुरा गर्दै हिँड्ने ठाउँ गृह मन्त्रालय होइन, त्यो कानुन अनुसार चल्ने मन्त्रालय हो, त्यसै अनुसार जानुपर्छ भन्ने बनायो होइन।
भोलिन्टियर उतार्नु नै गलत छ होइन?
भोलिन्टियरलाई पनि कानुन बनाएर गरौँ न, कानुन बनाउने यहाँ ठाउँ छ नि, संसद छ नि, संसदमा कतिपय कुराहरू सर्वोच्च अदालतको फैसलाहरू पुलिसको तपाईँको उमेरको हदमा सर्वोच्चले फैसला गरेको छ, कति वर्ष कसरी कायम गर्ने भन्नेमा त्यो अनुसार जाउँ। उहाँलाई सनक लाग्यो यो चेन्ज गरिदिने यो राख्ने भने हुन्छ।
यो समिति।